हामी कोटियादेखि स्वर्गद्वारीको यात्रामा जाँदैछौँ। अब यहाँबाट यात्रा सुरु हुन्छ। कोटिया तिलोत्तमा 15 देखि स्वर्गद्वारीसम्मको यात्रा हो। अब रमाइलो गर्दै जाने हो।
I'm all about words.
यो
Since this one's not
मधुरिया चुप।
I'd suggest imagining soft finger picking on a
ल ल ल ल ल जय मादल मादल मादल।
Absence of vocals,
सबजनाले रमाइलो गर्दै एकदम रमाइलो भजन कीर्तन गर्दै हामी स्वर्गद्वारीको यात्रामा निरन्तर गइरहेका छौँ। अब हामी यहाँ बुटवल आइपुग्न लागिरहेका छौँ होइन।
सिलवीलाई अहिले हजुरआमा जाने हो भने यहाँ त नो लेखेको पनि आएको छैन यहाँ त।
नो।
हानेको अब अटाइने भएन चारजना यास यास लेखेको जाने, नो लेखेको जाने, नो पर्छ भनेको आकाङ्क्षा ढकाललाई नो परेछ, सरलालाई नो परेछ। जोगीकुटी आइयो, ट्याङ्की आइसक्यो। जोगीकुटी आइयो।
ल सबैलाई ह्याप्पी न्यु इयर है, सबैजना बोलाउँ त ल।
हामी यो देवीनगर तर्फबाट जाँदैछौँ। देवीनगर तर्फबाट हामी सिधै बेलवासनिर निस्किन्छौँ होइन। त्यहाँ निस्केपछि बल्ल हामी स्वर्गद्वारी यात्रा एकछिन हामी एकछिन विश्राम लिएर स्वर्गद्वारी यात्रा सुरु हुन्छ।
ड्याडीले झोला ल्याउनु भएको छ अरे उहाँ अर्को।
यहाँ देवीनगरबाट गएपछि त्यसपछि निरन्तर हाम्रो यात्रा जारी नै रहन्छ है। पहाडहरू पखराहरू हेर्दा कति हरियाली रहेछ यहाँबाट हेर्दा होइन। त्यो तिनो खोलाको पुल आयो, त्यो तिनो खोलाबाट हामी क्रस गरेपछि बल्ल हामी देवीनगर आउँछौँ, त्यसरी बेलवास आउँछौँ होइन।
हेलो,
नानी बाबुहरूले दाइको टोपीमा गाना गाउनु
नभए किन्न पर्छ,
चक्लेट किने त भयो नि।
भनेर आग्रह गर्नुभयो। त्यसपछि मैले त्यहाँ गानाहरू बजाउनु पनि ड्राइभरजीलाई आग्रह गरेँ। त्यसपछि गाना बजाउन सुरु भइरहेको छ।
धेरै लाउन्न कि कहिले खै भन्न सकिन्न, हामीलाई त आउन सक्छ है। हजुर त
त्यसो गरेपछि बल्ल हामी स्वर्गद्वारी यात्रा सुरु हुँदै जान्छ।
दिएर हो भने त जामा हेर्नु पर्छ।
अब हामीले रिजर्भमा हामीले इभी गाडी लग्ने भएकोले हामीले एकछिन त्यहाँ वेट गरेर चार्ज लाउने पनि गर्नु पऱ्यो। त्यहाँ ड्राइभरजीले अब के टिकट काट्नुपर्छ त्यहाँ काट्नुपर्छ भनेर भन्नुभयो। अब दिदी बहिनीहरू अथवा पछाडि आमाहरूले भजन कीर्तन गाएर एउटा राम्रो मनोरञ्जन दिँदै हामीले यात्रा गरिरहेका छौँ। ल हेर्दै जानु है।
हामीले नाचगान गर्दै, नाचगान सुन्दै, मादल पनि बजाउँदै, आफ्नो भजन कीर्तन गाउँदै रमाइलो गर्दै यात्रा निरन्तर हामी गइरहेका छौँ। हामी स्वर्गद्वारी यात्रामा जाँदैछौँ। अब हेर्दै जानुहोस्, तपाईँले अब भिडियो कतिसम्म हेर्नुहुन्छ सबभन्दा पुरा हेर्नुहोला। हामीले निरन्तर एउटा मनोरञ्जन दिँदै एउटा राम्रो गर्दै हामीले गइरहेका छौँ होइन।
माथि लिफ्ट छ बुढो नारायणघाट अहिले भन्नु न, 30 हुन्छ त।
हामी निरन्तर एउटा यात्रामा जाने क्रममा एउटा त्यो भाइरल पार्क भन्ने एउटा के अरे भाइरल डाँडो भनेर एउटा हाम्रो चौनोराभन्दा अलिक बिचको जङ्गलमा त्यहाँ रहेछ र त्यहाँ हामीले एउटा फोटो खिच्ने, त्यहाँ टिकटक बनाउने, धेरै रमाइलो मनोरञ्जन गर्दै हामी एकछिन त्यहाँ वेट गरेर हामीले उ गऱ्यौँ। ल हेर्दै जानु होला त्यहाँ हामीले के के गऱ्यौँ होइन, अलि छोटो मिठो हामीले त्यहाँ राखिदिएछौँ होइन। त्यसरी हामीले निरन्तर यात्रा गर्दै गइरहेका छौँ। त्यसलाई हामीले भाइरल डाँडा भन्दो रहेछ होइन। अब हामीले त्यहाँ एकछिन फोटो खिचेर टिकटकहरू बनाएर नाचगान गरेर हामी अब एकछिनपछि अब हामीले रमाइलो गर्दै फेरि निरन्तर हामीले यात्रामा रमाइलो गर्दै जानेछौँ। अब त्यहाँ हामी निरन्तर यात्रापछि हामी चकचके भन्ने एउटा उसमा पनि पिउ खान यता जाने, यता स्वर्गद्वारी जाने बाटोतिर आएर हामी एकछिन खोलामा गएर एकछिन हामी त्यहाँ रमाइलो गऱ्यौँ एकछिन होइन। त्यसपछि हामी गाडी पनि चार्ज लगाइरहेको छ।
अघि हामी उहाँ तलबाट आएको नत्र त्यहाँ बसेर तिमी धेरै चल्ने हामी आउने बाटो मेन बाटो।
गाडी एकछिन तातेपछि वेट गरेपछि हामीले त्यहाँ औँसीलीहरू टिप्दै खाँदै गर्दै त्यहाँ टिकटकहरू गर्दै रमाउँदै गरियो। त्यहाँ दाइले औँसीली त्यो टाढोमा टिप्दै हुनुहुन्छ, औँसीली कस्तो हुन्छ त्यहाँ हेर्दै पनि जानु होला होइन।
फाइनल्ली स्वर्गद्वारी आइयो। स्वर्गद्वारी मेलामा
अब फाइनल्ली हामी स्वर्गद्वारीको गेटको नजिक आइयो। अब त्यहाँबाट हामीले त्यहाँ स्वर्गद्वारी पुरै स्वर्गद्वारी त्यहाँबाट उकालो चढ्नुपर्छ होइन।
हाम्रो गाडी आएको बेलै हो चलाएर।
अब हामीले गाडी तल राखेर माथि अब उकालो त्यहाँ सिँढीहरू निस्किन पर्नेछ र कम्तीमा पनि आधी घन्टा अथवा एक घन्टा जति त्यहाँ लाग्दो रहेछ त्यो मन्दिरमा जानलाई। अब हामी उकालो निस्किँदैछौँ, त्यहाँ हेर्दै जानु होला।
ए यो कुन
हामी भोलि बिहान उठेसँगै त्यो हामी एउटा उसमा नुहाउन जाँदैछौँ होइन। त्यहाँ हाम्रो त्यो बाहिरको दृश्य कस्तो रहेछ, कति राम्रो फुलहरू रहेछ त्यहाँ, यस्तो राम्रो रहेछ स्वर्गद्वारी। त्यहाँ मैले वरिपरि सबै देखाइदिएको छु होइन।
यो स्वर्गद्वारी मन्दिर यो यहाँ बन्दै गरे पनि रहेछ। ल हेर यो स्वर्गद्वारी मन्दिरमा दर्शन गरियो। त्यहाँ बस त। Hello, hi.
भयो।